है, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद दिगो तथा सम्मानित रोजगारका लागि सिप परियोजना कार्यगत अभ्यास सहितको तालिम कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु।
सरहरूलाई नमस्कार। मेरो नाम सुनिला कुमारी चौधरी, वडा बर्दघाट नगरपालिका वडा नम्बर 12 बर्गदही टोलमा बस्छु। म चाहिँ यहाँ बेरोजगार भएर बसेको होइन। म पनि होइन बिजुलीको पसल छ भटौलियामा, म पनि केही सिक्न पाए हुन्थ्यो भन्ने म पनि आश राखेको थिएँ। सिक्न पाए सिक्थेँ, पसल भएर मात्रै हुँदैन, केही सिक्न पनि पर्छ भनेर मलाई एकदम चाह थियो होइन। त म यो जब सुनेँ होइन यो सूचना, त म पनि फर्म भरेँ होइन कि म पनि केही सिक्न पाउँछु भनेर मैले आशा राखेर मैले फर्म भरेँ र आज अवसर पनि पाएँ। म एकदमै खुसी छु, आफूलाई हर्षित ठान्छु र हजुर सरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन, सम्पूर्णलाई धन्यवाद। यति भन्दै हस् त, धन्यवाद।
भूषण पब्लिकबाट आउनुभएका सहजकर्ता मित्रहरू, सहकर्मी मित्र गोविन्द सर, सरोजजी र यस कार्यक्रममा भाग लिने बडा उत्साहका साथ यहाँ आउनुभएका हाम्रा युवा साथीहरू, मैले भने शिक्षाले शिक्षा, युवा र खेलकुद तिनवटा हेर्छ। युवालाई परिचालन एउटा युवाले युवाको रोजगारीसँग सरोकार गर्छ, दोस्रो खेलकुदले चाहिँ फेरि विकृति र विसङ्गतिसँग चाहिँ हटाउनलाई मद्दत गर्छ भन्छ। त्यसैले मैले तपाईँहरूलाई त्यो युवा साथीहरू जसरी लाग्नु भएको छ तपाईँहरूलाई चाहिँ हार्दिक स्वागत गर्छु। तपाईँको उत्साह उमङ्गको चाहिँ एकदम उत्कृष्ट कदरताका साथ मैले थोरै आयोजक साथीहरूलाई अलिकति गरेँ। इन्स्योर कृपया तल राखिदिनु होला, परियोजना सहयोग माथिको बोर्ड चाहिँ भनेको बर्दघाट नगरपालिका बनाइदिनु होला। अब आउँदा भोलि नै यो बोर्ड चाहिँ चेन्ज गरिदिनु होला। मैले त्यो चाहिँ पहिला, किनभने हामी अब यो हामीले नेपाल सरकारको चाहिँ रेड बुकमा निस्केर बर्दघाट नगरपालिका बजेट आइसकेपछि त्यसको ओन चाहिँ गर्ने चाहिँ बर्दघाट नगरपालिकाले हो। त्यो कुरा चाहिँ मैले सरलाई विशेष अनुरोध गरेँ। तलको लोगोमा अरू कुन कुन सहयोगी छन् त्यसलाई राखिदिनुहोस्। दोस्रो चाहिँ